ल साथी हो, अब चाहिँ तिम्रो डेस्टिनेसन आयो है।
Yes.
All the best, bye bye.
केसहरू चाहिँ काट्नु है।
लग्जरियसै हुन्छ नि, पछाडि पनि क्या स्पेसियस छ। सपना छ गाइस यस्तो गाडी किन्ने पनि है। गाडी मात्रै होइन है, अब बहुत कुछ गर्नु छ। अब अर्काको छोरीसँग माया गरेर मात्रै पनि त हुँदैन होइन, लाइफमा धेरै कुछ गर्नुपर्छ। धेरै कुरा सिक्दैछु गाइस म आजकल एक्लै बसेर है। नमस्ते मेरो आने दिदी दाजुभाइ साथीभाइ प्यार छोरी मेरो प्यार साथीभाइहरू है। यो तपाईँहरूले यो ज्याकेट देखेर देखेर उयो गर्नुहुँदै होला। अस्तिदेखि एउटा यसको फेभरेट युनिफर्म भने भयो भनेर यो युनिफर्म चाहिँ उसले ल्याइदिएको हो। अब ऊ आइसक्यो, यो युनिफर्म कटिन्छ हो। र हेर्नुहोस् न गाइस, बिहानको 8 बजी जस्तो यो खोलो खुवाइ हुँदैछ हो। बिमारी भइसक्यो म त, बिमारी भइसक्यो म त। त्यो अब चाहिँ उसको आज मैले सारे सबै उहाँलाई चाहिँ लुगा सुकाउनु लगाएको थियो कि जहाँ काम गर्छ त्यहीँ सुकाएको रहेछ हो। त्यो भए अब उसको चाहिँ अब अफिसको काम चाहिँ आज छ अरे हो। अब अफिसको काम चाहिँ आज लास्ट हो, फेरि इक्जाम पनि छ तिम्रो, कहिलेदेखि हो? हो त्यो काम चाहिँ कहिलेदेखि छ, कहिले सक्छौ? ट्रेनिङको ट्रेनिङ छ त। ल यो ल यो चाहिँ राख त पहिला, अरू जेसुकै होस्।
ला के गरेको
ल अघि मैले बसेको थिएँ थ्याच्चै, म त यसरी बङ्गाउँछु त गाइस चाबीहरू त। देखाउँछ चाबी, खै देखाउनु त, खै देखाउनु देखा त।
यो त तिम्रो हो
यत्रो मोटो चाबी चाहिँ यसरी बङ्गाइदिएको छु। गाडी चाहिँ धन्न त्यहाँ राख्ने जग्गा पाएको छु। अत्ताले हो, राम्ररी गरेर आउनु ल काम चाहिँ, ओके। ल साथीभाइ, अब आज चाहिँ मेरै गाडीमा लिएर गएको, हिजो फकाएको छु हो। ब्लग हेरेर यसो मिठो मिठो कमेन्ट गरिदिनु भएको छ तपाईँहरूलाई। तर अब यहाँदेखि उता चाहिँ नरिसाइदिनु ल बसिन्जेल।
ए हुन्छ, तर रिस उठाइ त हाल्छ तपाईँले, के गर्नु।
ल त्यस्तै त्यस्तै जिन्दगी के गर्नु। अब यस्तै छ साथीभाइ, हल्ला गाडीको अब दिन सुरु भयो। सधैँ नानीहरूसँग हुन्थ्यो र आज चाहिँ मेरो जीवनको लाइफ पार्टनरै भनौँ न। के भन्नु सक्छ?
लु छिटो नआऊ
होइन भन्नु सक्छु त्यति?
लु छिटो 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 छिटो।
ए ल अब छिटो छिटो भन्नु थाल्यो लाग्यो। साथीभाइ सधैँ मेरो दिन चाहिँ यसरी सुरु गर्नु पाओस् न है, जस्तो ओमासँग है। अरू बेला त को को मान्छेहरूसँग सुरु गर्नुपर्छ पर्छ। ओमा एक नम्बर लगाऊ त, ए तेरो एक नम्बर लगाउनु लगाउँदैन त ऊ त फेरि गाडी सिक्छु भन्छ।
भरे कहाँ लगाइ पठायो भने चाहिँ
यसरी नै मैले चाहिँ दिन सुरु गर्नु पाओस् भनेको। ल साथी, आज चाहिँ ओमालाई मैले पुऱ्याइदिएको छु अफिस हो। र आज चाहिँ उसले राम्रो काम गरेर आउँछ है। आज चाहिँ मलाई एकदम खुसी लाग्यो। आज चाहिँ सधैँ मतलब ओमासँग दिन सुरु गर्नु पाएँ भनेर पर्खेर भयो भने उसँगै आएको त हो। तिमीलाई कस्तो लाग्यो त?
राम्रो।
राम्रो खुसी ह्याप्पी टिलिक्कै टल्किरहेछ फेरि हो। ऊ घामले यता सनको रिफ्लेक्सन भएर टल्केको नि खासमा, उसो टल्किने खालको चाहिँ छैन। म जतिको चाहिँ होइन,
बास भयो भयो, अब पुरा बोल्यो।
म जतिको चाहिँ होइन खासमा। राम्रैमा त अब मेरो यति पनि छुँदैन। अब घाममा हेर्नुहोस् म टल्केको, त्यही मात्रै कुरा गर्नुहोस् न। ल साथीभाइ, ल खोक्नु होइन, काम चाहिँ मजाले बनाएर आउनु है।
खोक्नु खोक्नु कति खोक्छ।
अहिले आफ्टर तिम्रो काम बनिसकेर भेटौँ है।
ल ल
म चाहिँ त्यतिखेरसम्म के गर्दै गर्नु, यो एल्बर्टलाई दल्दै गर्छु ल, एल्बर्टलाई दिँदै गर्छु ल।
ल ल
के अरे म के गरिराख्ने अरे तिमी आउँदा चाहिँ?
केस सेस काट्नु होइन, अलिक चटाक चिटिक हुनु।
ए अब कति जग्गा छिटो हुनु
पासाङ दाले इजोत खाइसक्यो,
भ्याउँदैन साथीभाइ हो, 4 महिना लाग्यो, नआयो भने आइपर्छ।
भ्याउँदैन पनि हो। केस काट्नु न भनेर आएकोदेखि भनेको केस पनि काटेको छैन, खै के किन नकाटेको केस लु भन्नु त।
पैसै छैन, पैसै छैन, पैसा नभएर देख्यो तिम्रो हात आउँछ यहाँनिर।
आएको छैन, सरम हुन्छ है पासाङ दादा, पैसा छैन भन्नु चाहिँ, पैसाले पनि
टाइम नभएको गाइस, पैसा पनि होइन कि अब टाइमै छैन, बिहान उठेर हिँड्नुपर्छ। अब ट्याक्सी
पैसा चाहिँ छ कि, तर पासाङ दादा पुरा अल्छे छ यस्तो
अल्छे प्लस होइन गाइस। अब मैले देखिरहनु भएको छ बिहान 5 बजी, आज मात्रै अलिकति टाइममा हिँडेको। अब आज काट्छु हिजो
त्यस्तो होइन साँच्चै, तर केस चाहिँ काट्नु पुरा केस लामो भएको छ हो।
ल ठिकै के म हिरो बन्छु?
अन्त अलिक लगाउनु पनि लुगाहरू पनि चटाक चिटिक
यहाँबाट त कति चाँडो छिटो लगाउनु। जोर्डनको जुत्ता छ, जेमा दिदीले पठाइदिएको, एडिडासको।
होइन, लुगा जति नै मेरो सुन्नु न, लुगा जति नै ब्रान्डेड होस् कि, तर मान्छे चाहिँ मैला बस्यो भने त्यो के न के है, त्यो ब्रान्डेड चिज, मेरो सुन्नु न, ब्रान्डेड चिजको पनि इज्जत जान्छ साँच्ची, त्यो मैला बसेर चाहिँ साँच्ची भनेको त्यसको त्यो के भन्छ उयो भ्याल्यु हुँदैन।
इस मान्छे लुगामा नजानुहोस्, लुगा मान्छे चाहिँ ब्रान्ड हुनु पर्यो, भ्याल्यु हुँदैन।
त्यही कारण जति नै ब्रान्ड लाए पनि सफा बस्नु।
ल त बिहानै प्रवचन सुनिहालेँ गाइस, तपाईँहरूले सुनिहाल्नु भयो होला।
म त सुरुदेखि नै हो मलाई चाहिँ।
अब यो यस्तो हाम्रो चाहिँ तपाईँहरूले यति प्रेयर चाहिँ गर्नु, हामीले यो चाहिँ जीवनभर यत्तिकै यो गनगन चाहिँ सुनिरहनु पाऊँ। ल साथी, अब चाहिँ तिम्रो डेस्टिनेसन आयो है।
यस
अल the best, राम्ररी काम गरेर आउनु है। अब क्यामेरा बढ्यो तिम्रो आफ्टर तिम्रो अफिस चाहिँ मलाई कल गर्नु ल।
okay, bye bye.
Bye bye, see you in the अफिस। ल ल मजाले गर है काम चाहिँ।
ल ल, बाई बाई। के हो?
अब भोलि पर्सि
वाटर
लग्जरी अफिसर इक्जाममा छिरेर अफिसर भएर आएर मलाई गाडी ल थार किन्छ कि भन्ने आशा छ।
ल ल ल ल ल ल ल ल, केसहरू चाहिँ काट्नु है।
ल बाई बाई। ल अब गाइस उसले केस गरेर काट्नु भनेको छ, आज चाहिँ भरे ह्यान्डसम भएर आउँछु म। साथी हो आज चाहिँ अफिस छुट्टी रहेछ र ओमालाई छोडेर चाहिँ मैले के गरेँ भनेर चाहिँ हेर्नुहोस् न, यो देखिहाल्नु भयो होला। गाडी चाहिँ कसम भनेको गाइस ढ्यान्टाना छुँदा पनि दाग लाग्ने बनाएको छु नि फेरि, यतिको सफा गरेको छ होला गाडीले गाडी चाहिँ साथीभाइ हो। Because of my friend हाम्रो सागर, म चाहिँ पास्टर बाउ भन्छु उहाँलाई चाहिँ होइन, गर्दा उसले पानी दिएर चाहिँ यतिको सफा चाहिँ भएको छ गाडी चाहिँ, चिटिक्कै बनाउनु पाएको छु। अब यसलाई म राख्छु भरे ओमा आउँदा टक्कै चढाउँछु ओमालाई, कोही कोही बेला पनि बिचरा सफा गाडीमा चढोस् न। साथी एउटा अब साथी हो एउटा फेरि म एक जग्गा इन्टरनेसनल जानु आँटेको छु है, इफ भइहाल्यो भने आज भोलि जानेछु है, भएन भने अब तपाईँहरूले चाल पाइहाल्नुहुनेछ। यो हिटर देख्दा चाहिँ मेरो साथी र म चाहिँ यो पहिलाको 5 वर्ष 10 वर्षको उयो पो रिकल भयो नि त हौ। ल साथी अब चाहिँ सफा गाडीमा चढौँ न, कस्तो चाहिँ हुँदो रहेछ, चिटिक्कै मायाले चिटिक्कै भनेको छ। साथीभाइ हो एल्बर्ट चाहिँ मजाले धोइगयो, तर एल्बर्ट चाहिँ आज त हलिडे पो रहेछ त है, गभर्मेन्ट हलिडे रहेछ। र आज मेरो दुईजना दाजुहरू छ अहिलेको गान्तोकमा भनेपछि त्यहाँ एकजना त भइहाल्यो, एकजना वान अफ his, अन्त एकजना चाहिँ हाम्रो जानुभएको छ उता इन्टरनेसनल मिस्टर चिरन दाजु। र ठिकै दाजु बाटोमा भेटेँ र भाइ तेरो त्यो बिएमडब्लुमा कति घुम्छस् भनेर कोही बेला हाम्रो डिफेन्डरमा पनि हिँड्न भनेर ओमाको पनि टक्कै उसको अफिसको काम गएको छ। र अन्त दाजुसँग यसो दाजुको माथि काम पनि छ अरे हो, अन्त यसो भनेर चाहिँ म पनि हल्का यसो कोही कोही बेला त रमझमको जिन्दगी पनि जिउन भन्ने एउटा हुन्छ नि होइन भनेर चाहिँ लागेको होइन दाजुभाइ। कहाँ हो त जानुपर्ने चाहिँ? टाँसी ढिलोतिर त होइन, सेक्रेटेरिएट रहेछ फेरि। आज छुट्टीको दिन के को सेक्रेटेरिएट? यो खालको जामले चाहिँ फेरि ल साथी हो अब चाहिँ यहाँ अब दाजुको गाडी चाहिँ हल्का कुदाइदिनु पऱ्यो, किनभने ऊ चाहिँ अलिक तल मिटिङमा गएको छ। यो गाडीहरू चाहिँ यस्तो स्टार्टिङ रहेछ नि त गाडी, यस्तो हो नि त सिस्टम हो, चट्टै थिच्यो। अन्त अब यहाँ त हाइवेमा त गाडी राख्नु पाइनँ, अलिक अगाडि गएर बस्नु पऱ्यो म चाहिँ। साथी हो मलाई चाहिँ यस्तो गाडी किन्नु चाहिँ मेरो एउटा लाइफमा हुन्छ नि एउटा ड्रिमै छ क्या, त्यही कारण मिहिनेत गरिरहेको छु है। अल्टोबाट सुरु गरेको छु र भ्लगिङ पनि डेली गर्दैछु। तपाईँहरूले यसो मेरो भ्लगमा चाहिँ साथ सपोर्ट दिनुहोस् है। चाहिँ मैले खत्रै देखेको साथीभाइ, पहिला थार मन पर्थ्यो कि, अब थार चाहिँ अब अलिक औकातदेखि माथि नै हुन्छ होला, किन मेन्टेनेन्स गर्नु पनि ठिक लागेन। तर यो टाटा नेक्सन चाहिँ अब मैले कुदाएर पनि होला कि गाइस, मलाई मजा लाग्यो क्या कुदाउनु होइन। गाडी मजाको छ, जम्बो छ, प्लस तपाईँको यसको सनरुफहरू पनि छ होइन। यो गाडी चाहिँ मैले माथि पहिला कहाँ अरे उता पनि लगेको, 0 पोइन्ट पनि गएको थिएँ नि त म, त्यही कारण बेस्ट लाग्छ गाडी चाहिँ मलाई हो। अन्त त्यही कारणले चाहिँ मलाई कुदाउनु चाहिँ मजा लाग्दिन्छ। होइन क्या स्पेसेस छ भित्र। यो गाडीमा चट्टै अब मलाई पनि चट्टै हालेर राख्दा कस्तो हुन्छ यहाँनिर चाहिँ लग्जरियसै हुन्छ नि, पछाडि पनि क्या स्पेसेस छ। सपना छ गाइस यस्तो गाडी किन्ने पनि है। र त्यही हो, अब तपाईँहरूले मलाई यसो यस्तो युट्युबमा यसरी माया चाहिँ दिइराख्नु साथीभाइ हो। आउनु दिनमा होइन गाडी मात्रै होइन है, अरू बहुत कुछ गर्नु छ। अब अर्काको छोरीसँग माया गरेर मात्रै पनि त हुँदैन होइन, लाइफमा धेरै कुछ गर्नुपर्छ। धेरै कुरा सिक्दैछु गाइस म आजकल एक्लै बसेर है। र यसरी तपाईँहरूले यसरी साथ सपोर्ट दिँदा खुसी पनि लाग्छ। र डेली भ्लग जारी छ है। अन्त प्लस मेरो ट्याक्सीमा पनि छ। आज चाहिँ मैले ट्याक्सी किन नखेपेको भन्दा गाइस गभर्मेन्ट हलिडे हो, प्लस स्कुलको पनि छुट्टी रहेछ र त्यो अब चल्दैन। मैले अघि बिहान 700-800को तेल हालेको छु। अब 700-800 कमाउनु चाहिँ ट्याक्सीमा चाहिँ बहुत साह्रो पर्छ। अब त्यो चाहिँ किन वेस्ट गर्नु भनेर नि हो। अन्त मैले गाडी चाहिँ थन्काएँ भन्दा पनि राखेर चाहिँ नितेश दाको गाडीमा चाहिँ आएको नि त, उसको काम छ भनेर चाहिँ ऊ चाहिँ पर हार्डवेयर छ त्यहाँ जानुभएको छ। उहाँलाई पनि यही गाडीमा चढाउँ भनेको त गाइस ऊ निक्लियो, ऊ निक्लिएर गयो रुम। खाना भुटिदिँदै गरायो, भोक लागिरहेछ भनेपछि अब म पनि रुमै जान्छु। तर आज उसलाई हल्का सरप्राइज, अघि उसले मलाई पुरा कम्प्लेन हान्दै थियो यसको कि यसको चाहिँ म मर्मत गरेर मात्रै रुम जान्छु। साथी अब रुम त आइपुग्यो कि, तर अघि भन्नु सुनिहाल्नु भयो होला केस नकाटिकन चाहिँ नआउनु भन्दैछ। अब स्यालुन दोकान पनि बन्द होस्, फेरि दोकानहरू सबै बन्दै देख्दैछु म। रड्डी हुन्छ रहेछ। म साथीभाइहरूले बल्ल चाहिँ केस काटिसकेँ कि भोक चाहिँ यसो लाग्यो कि मलाई।
सब दोकान बन्द रहेछ आज फेरि। धन्नै आज कहाँबाट खोलेर मेरो बुट लाग्न ओमाले मेरो आज पनि दिमाग खानु। कस्तो देख्दैछ, कस्तो देख्दैछ?
Nice, handsome.
ए त्यो ह्यान्डसम सान्सम यो बातको कुरा हो कि।
पासाङमा त बिहान निस्केर जानु।
पहिला चाहिँ यो बिहान निस्केर हामी चाहिँ कता कता गएर आइरहेको म देखाउँछु ल। त्यो पहिला यो खान्छु अन्त मात्रै म कुरा गर्छु तपाईँहरूलाई। होस् आयो नि त हौ, अगायो भने त हौ।
अगाडि भन्नु न।
उसको चाहिँ फेरि यस्तो गर्छ नि त। उसको चाहिँ आफै बोकेर आएछ ब्रोकली। ए काँक्रा पनि लगेर आएको छ। अन्त एकजनाले भन्दै थियो हाम्रो उमा बहिनी त जापानिज जस्तो छ त भन्दै थियो कि, जापानिज जस्तो छ भन्दै थियो।
जापानबाटै उठाएर ल्याएको पासाङले।
सुब्बाहरू त कोही बेला जापानबाटै हो नि त। अन्त कस्तो लाग्यो तिमीलाई मेरो
सुब्बाहरू अरे आम्मा, प्लिज ल।
नयाँ लुक चाहिँ कस्तो लाग्यो तिमी जसो
दामी लाग्यो भने त।
अहिले नुहाइँदै गरेर फेरि देखाउँछु ल। ओके। अब फेरि गाइस अब फेरि भोलि जान्छु पनि भन्छ उता, आयो गयो जानु नि
जाने, मेरो काम छ, याद छ त।
फेरि आउँछ नि त। अब गए पनि तर यो ब्याग चाहिँ यहाँबाट हल्लिँदैन साथीभाइ हो। अब चाहिँ एकछिन रेस्ट गर्छ साथीभाइ हो। कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भने चाहिँ त्यो चाहिँ म है के गर्छ।
त्यसै हो।
साथी हो, अघि बिहान भर्खर घाम के अरे उज्यालो भएसम्म मात्रै लाग्दै थियो। इस अब यो लुगाहरू चेक गर्न आएको नि होइन, बिचरा उमाले भात चाहिँ पकाइदिइराखेको रहेछ, सुकिया छैन रहेछ। कस्तो गर्दा भोक लागेर आएको नि म त। यो त हल्का सुकेको छ तर छोड्दै भोलि पनि सुक्छ। यो सुक्यो, यो हल्का हल्का सुकेको रहेछ। ल त साथी अब रुमसुम पनि आइभयो है, ओमासँग गफ पनि गरियो, किनभने चाहिँ अब फेरि ओमा अचानक भोलि जान्छ अरे, जानै पर्ने काम छ अरे हो, तर आउँछ आउनु चाहिँ है, किनभने ऊ चाहिँ 20 लामो दिनको समयको लागि आएको नि त हो, अनि यो होल मन्थको लागि। फेरि अब उसको अफिसियली काम परेर त्यो अफिसको प्रोजेक्ट सकियो अरे, उसको त्यो सबमिट गर्नुपर्छ अरे, त्यसको लागि चाहिँ जान्छ अरे। फेरि आएर जाँदा चाहिँ कुन कस्तो लाग्दो रहेछ साथीभाइ, जान्छ। ल साथीभाइहरू आजलाई छोटो र मिठो ब्लग है, मन पऱ्यो भने चाहिँ मिठो मिठो कमेन्ट गरिदिनुहोस् है। अन्त 100K को नजिक छ, छिटो छिटो नयाँ मान्छेहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है। र त्यति भनेर आजको ब्लगलाई यहाँ अन्त गर्छु है। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। Thank you for watching, bye bye.